चालु आर्थिक वर्षको 9 महिनामा सुन आयातका लागि मुलुकबाट 28 अर्ब 54 करोडभन्दा बढी नेपाली रुपैयाँ बाहिरिएको छ। तथ्याङ्क अनुसार 9 महिनाको अवधिमा मुलुकमा 4000 किलोग्रामभन्दा बढी सुन आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 78-79को पहिलो 9 महिनाको विवरण अनुसार सुन आयातका लागि नेपालबाट 28 अर्ब 54 करोड 90 लाख 4 हजार बाहिरिएको हो। तथ्याङ्क अनुसार 9 महिनाको अवधिमा मुलुकमा 4000 किलोग्रामभन्दा बढी सुन आयात भएको हो। सुनको आयातबाट सरकारले 3 अर्ब 48 करोड 3 लाख 30 हजार बराबरको राजस्व सङ्कलन गरेको विभागले जनाएको छ। सार्वजनिक विवरण अनुसार नेपालमा युनाइटेड अरब इमिरेट्स UAE र टर्कीबाट सुन भित्रिने गरेको देखिन्छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा सबैभन्दा बढी UAEबाट सुन आयात भएको विभागको तथ्याङ्क छ। UAEबाट 32,33,000 ग्राम सुन आयातका लागि 22 अर्ब 62 करोड 2 लाख 54 हजार बाहिरिएको छ भने 2 अर्ब 74 करोड 80 लाख 54 हजार राजस्व सङ्कलन गरेको छ। UAE पछि टर्कीबाट 5 अर्ब 92 करोड 87 लाख 50 हजार बराबरको 8,61,500 ग्राम सुन आयात भएको छ। केन्द्रीय बैङ्कले विलासिताका वस्तु आयातमा रोक लगाएका कारण सुन आयातमा त्यसको प्रत्यक्ष असर परेको छ। विभागका अनुसार पछिल्लो एक महिनामा 50,000 ग्राम सुन आयात भएको छ। अहिले आयातमा कडाइ गरिए पनि अघिल्लो वर्षको तुलनामा चालु आर्थिक वर्षको 9 महिनाको सुन आयात भने बढेको देखिन्छ। गत आर्थिक वर्षको चैत मसान्तसम्म 2760 किलोग्राम सुन आयात भएकोमा चालु आर्थिक वर्षको सोही अवधिसम्म आयात करिब 47%ले बढेर 4000 किलोग्रामभन्दा बढी पुगेको देखिन्छ।